होइन, भैँसीको मासु काटेको रहेछन् कि क्या हो? यहाँ त मस्तै मान्छे आएको छ नि त। जमनी चाहिँ को हो के? जमनी तपाईँ हो जस्तो लाग्यो के? किन खुम्चेर बसेछौ के तपाईँ? यसलाई फोटो खिच्न पर्यो के? फोटो हाल्न पर्यो। रिसाएर बस्नु भएको रहेछ के? होइन, सबैलाई भैँसीको मासु नपुग्न पनि सक्छ के यहाँनिर। मलाई 125 को राखिदिनु ल। यो शिवरात्रिमा गाँजा खाने भनेको मेसै मिलिरहेको छैन के? होइन, नरेन्द्र मोदीको यहाँ त प्रमुख अतिथिको आसन गर्नु भएको रहेछ कि क्या हो? पाकिस्तानलाई त उडाइएछ नि, इन्डियामा बस्ने हो नि उहाँलाई उडाउँछ भनेर यहाँ लुक्न आउनु भएको हो कि क्या हो? नरेन्द्र मोदी त मूर्ति जस्तो हुनुहुँदो रहेछ के, बोल्दैन भने। होइन, तपाईँ चाहिँ कहाँबाट आउनुभयो के? पाकिस्तानबाट। ठिकै छ, उहाँलाई पनि गाँजा र भाङ धतुरो खाएर पठाइदिनु पर्छ के, बल्ल राम्रो हुन्छ।
न कपडा छ न छ गोजीमा धन,
होइन
बिहे नभई जाने भो यो जीवन।
होइन, राजु पुर्याएर आउनु भएछ कि क्या हो?
पर्दैन कि जस्तो छ माकुरी जालैमा।
होइन, फुपू तिमी त मिनी स्कर्टमा लास्टै सेक्सी भएर आएको थियौ त।
मिनी स्कर्ट?
हो त,
अब
मिनी स्कर्टमा लास्टै सेक्सी देखिँदै रहेछौ के फुपू?
यति लामो जाँ लाउँदा त मिनी स्कर्ट भन्छ, त्यो मिनी स्कर्ट लाउनेलाई त केही पनि देख्दैन होला कि त।
त्यस्तो होइन के, आज शिवरात्रिको दिनमा पाँचवटा देखिरहेको छु त।
पाँचवटा कहाँ फुपू हुने हो कि?
हो त।
खोइलो, म त तेरो साथी मैते।
ए मै तु कहाँबाट आएको के? तिमी त साह्रै खुसी देखिन्छौ त।
म त खुसी हो, वरिष्ठ मान्छेहरू खुसी नै हुन्छन् कि।
किन यति साह्रो खुसी देखिन्छौ के मै तु?
आज एउटा खुसीको कुरा छ कि खोइलो,
के कुरा सुनिहाल न।
आज शिवरात्रि, थाहा छ नि तँलाई?
हो त, हो के, मैले पनि त भर्खर लाउँदै थिएँ नि।
आज शिवरात्रि, झ्याम्म एक पोको गाँजा रन्काउन पर्छ कि भनेर साइलाबा कहाँ गएर गाँजा लिएर आउँदै थिएँ कि।
हो त, हो, खान पर्छ के गाँजा त।
फेरि अर्को कुरो एउटा के थियो भने, मेरो घरको भैँसी 2 वर्षदेखि थारो थियो,
बेगती खुवाइल्याउ नि।
त्यो गाँजा त्यसैलाई खुवाइदिएर अब मिलाउन पर्ला भनेको। लास्टमा आउँदा के भयो भने,
होइन, गाँजा खुवाएर भैँसी बेउछ कि क्या हो?
तैँले कुरो बुझ्दैन,
गाँजा खाएर भैँसी बेउछ र भने।
तैँले त्यस्तो कुरो बुझ्दैनस् कि, त्यो हाम्रो बाले बुझ्नुहुन्छ। यहाँ सुन न, त्यो गाँजा ल्याएर भैँसीलाई खुवाइदिन पर्यो भनेर यसो हेरेको, बुढीको थुतुनो पनि त्यस्तै देखेँ कि।
हो त, भैँसीको थुतुन जस्तो बुढीको भैँसी नै बिहा गरेको रहेछ कि क्या हो?
होइन होइन
बारी बिहा गरेको कि क्या हो?
होइन के खोइलो, खास तँलाई थाहै रहन्छ। मदेखि बुढी 5 वर्षदेखि बहुत दुखी, जहिले पनि कुट्ने। म त राति 12 बजेपछि मात्रै घर जान्थेँ।
भनेपछि बेचै मिलेन।
यहाँ कुरा सुन्न,
हो त,
त्यो बौला हाँसियो छ। यहाँ सुन्न
राशिको बौला भनेको त्यही त नि।
यहाँ सुन्न खोइलो,
हो के भन?
12 बजेपछि घर जान्थेँ, अब कुटाइ खाइन्छ त, बुढीसँग त भेटै नहुने।
हो,
त्यसपछि के भयो भने खोइलो, आज बुढीलाई गाँजा खुवाइदिन्छु भन्ने र 9 महिनापछि गोर्ले छोरो जन्मन्छ कि भन्ने मेरो प्लान। यहाँ सुन्न,
भैँसीलाई पनि गाँजा ल्याउने, उसको बुढीलाई पनि गाँजा ल्याउने भयो के? मान्छे त कामै लाग्ने भएन नि।
भैँसी भन्दा अति आवश्यक भनेको बुढीलाई थियो कि।
हो त,
त्यसपछि अहिलेसम्म दुखी भइथ्यो कि मलाई गहना चाहियो भने के छ, कहिले चामल छैन भने के छ, कहिले के छैन, कहिले माइत जान्छु भन्थे। आज बिहानै गाँजा खुवाइदिएको त बुढी उफ्री उफ्री छ, खुसी भएर हाँसेको हाँसै छ। म बहुत खुसी छु।
भनेपछि गाँजा खुवाएपछि अब भरले छोरो जन्मिन्छ।
त्यो पनि तैँले कुरो बुझ्दैनस्, बाले बुझ्नुहुन्छ। यहाँ सुन्न,
मैतु, तर तिमीले चाहिँ कसरी बिहा गर्यौ के? म यति ह्यान्डसम छु र कसैले टेरेको छैन, अहिलेसम्म एउटी केटी पटाउन सकेको छैन, तिमीले कसरी बिहा गर्यौ के?
म त वरिष्ठ मान्छे हो कि दाइ, यसको यो थोप्राले कोही केटी पटिन्छ? यस्तो यस्तो।
मान्छे लैनो पारे जस्तो रहेछ त, सेम लैनो पारे जस्तो, जिउरो पनि निकाल्छ त। यिनको घरमा बाख्री रहेछ कि क्या हो? छ होइन? ठिकै छ, राम्रोसँग पाल्न पर्छ के, मासु खान पाइन्छ नि।
तर खोइलो यो मान्छे कोट लाउँदा पनि यति नराम्रो देखेको मैले पहिलोचोटि हो। कोट लाउँदा पनि।
अनुहारै परेको छैन, कहाँ राम्रो देखिन्छ के?
यहाँ सुन, ल यहाँ सुन है, के भन्ने सर, बिहा चाहिँ कसरी गरिस्?
ठ्याक्कै तिम्रो अनुहार। बिहा चाहिँ कसरी गर्यो
ऊ दाइलाई पनि थाहा छ मेरो कहानी।
यो दाइलाई? ठ्याक्कै भैँसीको अनुहार परेको छ क्या,
अनुहार होइन भुँडी चाहिँ पऱ्यो। यहाँ सुन,
यसले पनि गाँजा खाएर छन् कि क्या हो?
झुममा परिरहेको थिइन् बिचरा, आज शिवरात्रि हो नि त। यहाँ सुन, मैले खास त अब माग्न गयो होइन, मलाई त पताउँदै नपताउने कि यस्तो अब यस्तो थियो
बुढी हाल्दाखेरि चेत्तेछ कि क्या हो?
होइन। मैले यता चोर्दै थिएँ, यो भित्र यो फुलकोपी यता घुसार्छु भनेको यो चेतिएर खसेर यस्तो भयो। अब
बिहा चाहिँ कसरी गर्यौ के? बिहा कसरी गर्यौ?
भन्दैछु क्या,
सूत्र सिकाऊ के?
यहाँ सुन्नु, कतितिर राइलो भएको छोराको बिहा थियो, म पनि राइलो भएको, राइलो बा, राइलो भएको छोराको बिहा थियो।
राइलो भएको
तिनका जन्त गयो कि जन्त गइयो, तर त्यो बेहुलीसित छड्के नजर मसँग परिरहेको।
बेहुलीले आँखा लगायो
अब के गर्नु त, अर्कालाई लाउन सकिन्न। त्यसपछि राइलो भएको छोरो 3 दिन 4 पछि साउदी उडो। त्यसपछि कहिलेकाहीँ बारी जोत्न जान्थ्यो कि साइलो बा कहाँ, त्यही बेलामा अब झ्यापै साइलो बाले भेटाइहाले। त्यसपछि त मलाई न बिहे गर्न पर्यो न केही पर्यो, भिराइदिए, आनन्द भयो।
भनेपछि साइलाका बारी जोत्न जाँदाखेरि तिमीले बिहा गर्यौ।
बिहा गरिदियो भन्न पर्यो। तर अहिलेसम्म सुख शान्ति केही छैन खैरो, जहिले सुकै पिटेको पिटै पिटेको पिटै गरेर हैरान छ यार। यी कपडा पनि फेर्न नपाएर कम धोइदिन पनि नधोइदिएर हेर्न कति मैली छ।
यसो गर के, दोस्रो बिहा गर न, यतै कतैबाट छाने पनि हुन्छ के।
के गर्नु पर्यो? यो बागलुङ जिल्लामा त अनुहार न दनुहारका केटीहरू बस्छन् भन्ने सुन्थे, यहाँबाट त लाने होइन।
मान्छे छट्टै नभए पनि केटी चाहिँ ब्युटी खोज्छ के मैतुले।
अब यस्तो थुतुनो परेकाले सबैले ब्युटिफुल देख्छ, ऊ त हजुरआमालाई पनि ब्युटिफुल देखेको छैन। यस्तै हो हजुरआमा।
हजुरआमा
हो हजुर हजुरआमा।
होइन के, हजुरआमा त हजुरआमै नै हो नि, सात ब्याग दिइसक्नु भएको छ के उहाँ त।
म एउटा कुरामा बडो कन्फ्युज छु कि म इङ्ग्लिस पनि जानेछु हल्का, कन्फ्युज छु।
हो त हो,
यहाँ सुन्न, तैँले चाहिँ किन बिहे गरेको छैनस् कि खोइलो?
मैले बिहे किन गरेन?
अनुहार नै छैन बिहे गर्ने
अनुहार तै हो नि, कबिलेको जस्तो हो नि त अनुहार त छ के।
छ। यस्तो हाँस्दाखेरि 32वटा दाँतै देखिन्छ।
तर हामी जस्ता मान्छेहरू, हामी जस्तो मान्छेलाई साह्रै ठुलो अवसर आउँदो रहेछ नि बिहा नगरेकालाई।
अवसर आउँदो रहेछ। ए बसेँ है म त बहुत
जोगी जस्तो भएर बस्नु पर्यो के म अब।
जोगी जस्तो।
जोगीलाई त शिवरात्रि अन्त पशुपतिमा साह्रै सम्मान हुँदो रहेछ के।
यो कोरिया बहुत बाठो रहेछ, जोगी जस्तो भयो।
नङ्गा बाबा भइयो नि त आजको दिन त लास्टै ढोक दिने रहेछ नि,
नाङ्गा बाबा भन्ने होइन कि शिवरात्रिका दिन त्यस्तो अशुभ पनि बोल्न हुन्छ। ए बर्बाद गर्ने मान्छे रहेछ।
विकृति फैलिहाल्यो नि। मैतु, तिमी 2040 सालमा यतातिर छिरेको थिएकै थिएनौ रे?
40 सालमा कस्तो त्यो
त्यति बेला तिमीले एउटा छोरा जन्माएर गएको रे त।
छोरो
छोरो खोज्न हिँड्न पर्यो के?
त्यो कोरियाले बर्बाद पार्ने भयो अनि
होइन, मैतुको छोराले हात उठाउन पर्यो के? नाम के राखेको छ रे?
के हो?
के दियो मान्छेले?
ए तिमीलाई चिठी आएछ कि क्या हो?
ए मैले मागेर ल्याएको कोट भनेर दिएछ। ठिकै छ। अहिले
तिमीले त्यसको कोट मागेर लिएर आएछौ कि क्या हो?
यहाँ सुन्न खोइलो। यहाँ मैले एउटा उ गर्नु छ कि यहाँ के थियो? ए आज मलाई वडा कार्यालयबाट चिठी आएको थियो खोइलो।
हो त,
तपाईँ जस्तो मान्छे, वरिष्ठ मान्छे, एउटा योजना पार्दैछौँ, तपाईँ आएर चाहिँ हुन्छ भनिदिनु पर्यो भनेर चिठी पठाएको थिएँ। मैले खासै यो नेपाली बुझ्दिनँ क्या खोइलो, अरबी आरले उर्लुङ सबै जानेको छु।
हो त, मैले बुझ्छु नि इङ्ग्लिस त।
यो अरबीमा एकछिन है, यो चिठी छ के खोइलो। अस्तिरले भनेछ यो नेपालीमा पढ्दै नेपालीमा
तिम्रो मलेसियन भाषा पढ्यौ क्यारे होइन?
अरबी अरबी
फेरि पढ्न पर्यो के एकचोटि?
यो नेपाली यहाँ पढेर सुन न। वरिष्ठ मान्छे
भनेपछि तपाईँलाई आज बैठकमा मिटिङको लागि मिटिङमा चोर डाका फटा तैँले मेरो 5 वर्ष भयो पैसा नतिरेको, किन तैँले पैसा तिरेको छैनस्?
मिटिङमा म त बहुत ठुलो मान्छे हो कि होइन भाइ? यसलाई पनि थाहा छ।
तेरो घर सबै लिलामी गरिदिन्छु। चिठी त खतरा नै आएछ त, भुकुमी गर्ने।
के भन्छ यसले?
हेर न राम्रोसँग पढ के।
मैले त केही पनि जान्दिनँ क्या खोइलो। अरबी भाषा सबै खरखती पढ्ने थिएँ। यसले गाँजा खाएको थियो कि त्यही भएर उल्टा उल्टा पढेछ।
तिमीलाई त त्यहाँ मिनी स्कर्ट लगाएको देखिरहेको छु
ओहो मिनिस्कट।
होइन? कौनको गाला त्यति दूर हाँस्यो छ र गाला त माथि नै काम नै पुरा छ कि क्या हो? नहाँस के नहाँस हो?
यो भाइले त एउटा दाँत त खाएछ क्या हो, दाँतै छैन।
हड्डी चबाउँदा उडाओ कि क्या हो?
यहाँ सुन्न खोइलो, गोबर गोबर गनाछ त
भन्न पर्यो के? गोबर होइन, आज गोबर बनाएको खोज्न पर्यो के कौनो हो?
भाइ के
यहाँ रहेछ के गोबर गनाउने आमा? उहाँ चाहिँ गोबरै गोबरै जस्तो लाग्यो के गनाएर?
होइन होला बिचरा।
भसी पाल्नु भएको छ कि क्या हो? छ होइन?
ए छैन छैन अरे।
छैन, उहाँ होइन। भसी पाल्नु भएको उहाँ हो के? उहाँ गोबर गोबर गर्नु भएको छ। एक बित्ताको नाक छ नि। भनेपछि उहाँको टोपी हरायो रे। माइतु, अब तिम्रो सबै खुसियालीको दिनमा होइन, अब गाँजा खान पर्यो के?
अब गाँजा प्रहरी वरहरी त छैनन् नि यता।
हो त, छैन। अब शिवरात्रिमा आएकै गाँजा खान हो, अब बिग्रिन्छ बिग्रिन्छ हल्का त फैलिहाल्छ हो के?
त्यो त ठिकै हो भाइ। लाइटर राखेको छौ? चुरोट खाने जस्तो देखिन्छ, चुरोट खाने जस्तो देखिन्छ कि खोइलो।
यतिकै राखिहाल न। त दाँत दुलो बनाएको त्यो चुरोट अड्काउन लाऊ के पोचेले?
समाज रूपान्तरमा हाम्रो अभियान भनेर लागेको होइन। यो गाउँमा कोही शुद्धवाला देखिन्न।
तान के तान?
हिजो हिजो काका घर हिजो झ्याप भएर बसेको थिएँ, अब बाहिरका खोला भरिने
कम्ती खाने खोइलो
खैनी त होइन के गाँजा हो?
को यो?
सबै गाँजा खाने जस्ता देखिन्छन्। समाज रूपान्तरमा लाग्न पर्यो के।
यहाँ सुन्न खोइलो,
खै गर्नु त के गरेको र कति भयो दाँत नमाजेको, लास्टै गनाएको छ। अरू त ठिक छ है, गाँजा गनाउँदैन अरू ठिक छ, त्यही साथ मात्र गनाएको छ।
माइतु, तिमी छिटो सुरु गर के?
छिटो सुरु त हो के अरे यसलाई एउटा छोक्रो
ओ राजा कहाँ हो कहाँ के हो यो? समाज रूपान्तरमा लागेको होइन?
सिन्की हो,
खै खै यसो गर् त, मैले सुन्छु सुन्छु।
सिन्की हो कि साँझ बुढीले झोल पकाउँछु भनेर खोइ।
होइन, तिमी कुकुर हौ कि क्या हो? सुङ्सो भन्दै आछौ त फुट्नु पनि उचाल के?
म समान रूपान्तरमा लागेको तँलाई थाहा छैन?
समाज रूपान्तरमा लाग्यो होइन?
अँ खै खै खै
समाज रूपान्तरमा आउने मान्छेले सुँग्ने हिँड्छन् कि क्या हो?
सुकेपछि थाहा हुन्छ नि बल्ल विकास कसरी हुन्छ भन्ने। त्यही भएर त नेताहरूले सुन्दै बस्दै गर्छन् गर भने। खै खै सुन तेरीमा
सिन्कीलाई उमेली बनाउने गाँजा जस्तो गनाउँछ के?
कहाँ यो गाँजा जस्तो गनाएको छ, बहुत ठुल्ठुलो कुरो गर्छ। म जस्तो नेता जस्तो मान्छेलाई
खैको त्यो मलाई केही थाहा छैन के? मैतेले व्यक्ति फैलाएको हुन्।
मै त तैँले हो,
होइन होइन होइन, यसैले हो, यसैले कहाँ मैले म बहुत सिधै सादा मान्छे हो।
मैले त होइन के?
बहुत ठुलो भएछस् त, म कसलाई चिनेछस्?
को मलाई के
साइलो भएको छोरो हो के साइलो भएको छोरो हो?
बहुत ठुलो कुरो गर्छ। म त इन्डियाबाट आएको साइला आएको छोरो।
साइले भएको छोरो के त अस्ति केरा केरा चोरेर भागेको?
मेरी बुढी बिगार्ने कि तैँले होइन?
ए
हो त।
बहुत म विदेश गएर बहुत सोचेर आएको छु।
मै त उता खोल्सातिर गएर खान पर्यो के जाम।
त्यसमाथि तैँले मेरो बुढी बिगारिदिन्छस्।
मिटिङ छ मेरो।
कहाँ मिटिङ छ? यता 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 यहाँ।
मै त उता खोल्सातिर गएर खाउँला के
यो फेरि बहुत ठुलो बस्छ। यता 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 हो, यहाँ यहाँ कस्तो हो, यहाँ बस।
तेरा राम्रो सफिन है, राम्रो
मैले त होइन के
यहाँ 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 बस।
सफिन।
मैले त तिम्रो बुढी बिगारेको होइन के छोरी मात्र हो।
फेरि ठुलो कुरो गर्छ।
होइन छोरीलाई पनि माया गर्दो रहेछ कि क्या हो?
त यहाँ बस। त बहुत आजभोलि चटारे छस्। मेरी बुढी होइन नि, मेरी बुढी बिगारी तैँले मेरी बुढी लगेछ, मेरी बुढी धोइदियो नि।
तेरा बाले धोइदिन्छ लुगा।
भनेपछि तिम्रो माइलो बुवा भनेको यही हो कि क्या हो?
यहाँ बस। तैँले मेरी बुढी बिगारिस्, समाज पनि बिगारिस्, भएन भनेर शिवरात्रि आउँदा गाँजा खाएर मेरो दाइलाई नि बिगारिस्।
होइन क्या कहाँ हुने हो के? अब यसै लियो मलाई गाना खाम
मेरो घर आएर गाँजा खाएर तेरी बुढी नि मैले लगेको बुढी नि बिगारिस्।
मैले होइन के
होइन।
9 महिनापछि छोरछोरी पाउने तँलाई
त विदेशतिर गएर तैँले पनि त बिगारे होला नि मेसो।
मैले बिगारेको छैन बेसो। तैँले उइछस् यहाँको ठट्टा। यहाँ बस। तँलाई पुलिस बोलाएर नलैजान्जेलसम्म म यहाँबाट निस्किन्न। यता सुन, यो शिवरात्रि भनेको एउटा महान पर्व हो।
हो
फेरि किन बिगारिस् त सबैलाई?
भजन गाउन पर्यो के
गाँजा खाएर भजन हुन्छ तैँले बिहान बिहान खाएर फेरि ठुल्ठुलो कुरो गर्छस्।
बल्ल पो गीत आउँछ नि।
यो भाइले यो गाँजा खाएको है।
होइन, तै यसैले हो। यहाँ बस, यहाँ बस, यता हेर। यो शिवरात्रि भनेको एउटा महान पर्व हो हिन्दूहरूको।
पर्व
हो के हो?
फेरि धेरै किन खाइस् त?
कस्तो अनपढ रहेछ। शिवरात्रि महान पर्व त हो नि,
खै मैले त्यसलाई के भनिरहेको थिइस् तैँले?
गाजा नखाऊ भनेको के
भन्छस् फुपू भनेको छैनस्?
पदरा पास हान के
ओ राजा, यता
राजा, म त आज राजा
राजा पनि थाहा छैन। राजा पनि सबै देश निकाला गरेर निस्केको एकदम कुहिएको मान्छे हो, त्यही भएर राजा भनेको। थाहा पाइस् बल्ल राजा पनि कस्तो रहेछ शब्द थाहा पाइस् हो।
थाहा पाएँ, म जान्छु है, म गएँ
अब यो शिवरात्रिलाई नि अब तैँले सुधार्ने हो। तै यो यहाँको सबभन्दा खतम
होइन।
कस्तो पौद्ध रहेछ, गनाएर बर्बाद पार्यो नि।
ठुलो कुरो गर्छस्। बस यहाँ, यहाँ सुन, यो शिवरात्रिलाई तैँले बहुत खेलचाडी जानेछस् होइन?
खेल चक्री त होइन के गाजा मात्र खाम भनेको हो।
त्यही हो होइन। अब कस्तो मान्छे चाहिँ यो
तँ यहाँ बस, यहाँ बस, यहाँ सुन, तैँले मलाई टेरेनस्,
तेरो बाले टेरेन
तैँले टेर्यो।
यसो सातो पोत्लो उडुन्जरी हिँडिकाइदेऊ के कामापट्टिमा।
मैले पुलिस बोलाम, पुलिस बोलाम।
त पुलिस हो, मेरो त बहुत चिन जान्छ, पुलिससितै बसेर गाँजा खाइन्छ।
मेरो ठुल मामा पुलिस त हो नि।
अहिले गफ लाउँछस्, गफ लाउँछस्,
गफ होइन कि हिजो साँझ सँगै रौसी खाएको
फेरि ठुल्ठुलो कुरो गरिस्। यहाँ बस। हेर, हिन्दूहरूको एउटा महान पर्व हो महाशिवरात्रि भन्ने,
हुन त हो के?
बुझिस्?
हो
हामीहरूले यो गाँजा खाएर बलात्कार, हिंसा,
यसैले चाहिँ क्या
फेरि ठुल्ठुलो कुरो गरिस्। बस, मैले यहाँ सम्झिरहेको छु।
ए अँ भन
अब गाँजा खान हुन्न होइन,
हुन्न के हुन्न
हो, सही हो हो।
हो कि नै? फेरि किन खाइस् त?
के अन्त अब खान त पर्छ रे,
हो त,
फेरि ठुल्ठुलो कुरो गरेछस्।
साँझ काम छ कि मेरो घर।
पुलिस बोलाम, पुलिस।
बोला बोला, मलाई टेन्सनै छैन। म त
हामीलाई बालै छैन के पुलिसको हो।
चिन्ने मान्छे, मेरो उहाँ माथि केन्द्रसम्म लिङ्क भएको मान्छे हो कि।
ल ल, कहाँसम्म लिङ्क छ, मैले पुलिस बोलाउँछु।
यसले खोप भन्ने पर्छ। आइया
हेलो पुलिस साहब, तपाईँ कहाँ हुनुहुन्छ?
मै त
यहाँ दुईवटा गाँजा खाएर एकदम चटाएर आउँछन्। ओए यहाँ बस, यहाँ बस। पुलिस साहब, ओ पुलिस साहब,
होइन,
आउन पुलिस त
कहाँ मुन्टे त पुलिस पनि
पुलिस पनि गाजा खाएर त रमाउलान् के।
कसैले खुवाएको बिहान मेरो पुलिसलाई गाँजा? ओ यहाँ बस।
अब पुलिस आउन त के गर्नु त नि, अब जाऊँ के जाऊँ
तँ पुलिसले लिएर जाने हो क्या तिमीलाई?
छातीमा हात नहाल,
तैँले मेरी बुढी बिगारी, अझै मलाई ठुल्ठुलो कुरो गर्छस्।
तेरी बुढी आफै बिग्री त मैले
तैँले लिएर गएको होइनस्?
हो त,
यता यो पुलिस साहब कहाँ गएछ?
आउनन् के आउनन्, व्यस्त छन् आज।
आउँछ पुलिस आउँछ।
आउन म गएँ।
उसो भए मैले तँलाई चौकी लिएर जान्छु।
बरु त्यसो गर के जामिन चौकिया गएर छलफल गरौँला।
यसलाई पनि चौकी यता तँलाई चौकी लिएर जान्छु।
चौकी यसैलाई लान पर्छ।
तैँले मेरी बुढी बिगार्ने, तैँले गाउँ बिगार्ने।
ए कानचुडो
ल हिँड, आइज, आ यता यता आइज।
आइजा।
धेरै धेरै।